स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूलाई एउटा राम्रो खालको बुट्टा सिकाउँदैछु। यो बुट्टा हजुरले स्वेटरमा, टोपीमा या मोजामा जुनमा राखे पनि एकदम राम्रो देखिन्छ। त्यसैले मैले आज हजुरहरूलाई यस्तो खालको बुट्टा सिकाउँदैछु। साथीहरू, हजुरहरूले अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस्। यदि हजुरलाई मेरो भिडियोहरू मन पर्दैछ भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गर्न नबिर्सिनुहोस् भन्छु। मैले यो थोरै घरको तिर लगाउँदैछु। यति घरलाई मैले बुट्टा बनाउन सिकाउँछु हजुरहरूलाई। 3 घर उल्टो बिन्छु अनि बिचको 8 घर मैले सुल्टो बिन्छु। यो 8 घरको बुट्टा बन्छ। 3 घर उल्टो, यो सुल्टोपट्टि हो बुट्टा बस्ने ठाउँ, यो उल्टोपट्टि। उल्टोमा पुरै घर उल्टो बनाउन सक्नुहुन्छ। अलि केही टाइम फेरि यस्तै बिन्नुहोस्। यति जति भइसकेपछि अब बुट्टा बसाल्नु पर्ने हुन्छ। त्यसैले यो भाग त्यत्तिकै बिन्नुहोस्, 4 घर थुट्नुहोस् अनि एक घर यता ल्याउनुहोस् र 3 घर यसरी यता मोडिदिनुहोस्। अब यसलाई सुल्टो नै बिन्नुहोस्। यसरी। अब फेरि 4 घर थुट्नुहोस् अनि यो एक घरलाई यसरी यो साइडतिर अनि यो 3 घरलाई यतातिर मोड्नुहोस्। अनि यसलाई फेरि सुल्टो नै बिन्नुहोस्।
यस्तो बनेको छ। अब बाँकी उल्टो बिन्नुहोस्। अब फेरि केही समय सेम यस्तै बनाउनुहोस्। यति बिनिसकेपछि फेरि सेम अगाडि जस्तै बनाउने। चार घर छुट्ने अनि एक घर यो साइडतिर मोड्ने, तीन घर फेरि यो साइडतिर यसरी मोड्ने अनि पुरै घर सुल्टो बुन्ने यसरी। यसरी। अनि फेरि चार घर थुट्ने अनि एक घर बायाँ मोड्ने अनि तीन घर फेरि दायाँ मोड्ने यसरी। हेर्नुस्, यो एकदम राम्रो हुन्छ यो बुट्टा। हजुरले यो ठुलो भाग नगराए पनि यो सानो भाग, सानो सानो भाग गराउँदै जानुहोला। यो ठुलो ठुलो पनि राम्रो हुन्छ र यो सानो सानो पनि राम्रो हुन्छ। यो हजुरले जतिसुकै घरको पनि बनाउन सक्नुहुन्छ। यस्तो खालको बुट्टा एकदम राम्रो देखिन्छ। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हजुरले एकचोटि ट्राई गरेर हेर्नुहोस्, हजुरले के बुन्दै हुनुहुन्छ त्यसमा यो बुट्टा ट्राई गरेर हेर्नुहोस्, हजुरलाई पक्कै पनि धेरैभन्दा धेरै मनपर्नेछ। र मैले फेरि अर्को भिडियोमा नयाँ बुन्ने, नयाँ बुट्टा र नयाँ डिजाइनका कुनै बुनाइहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।